Hello guys, good afternoon. दिउँसोको अहिले 2 बजे एन्ड भर्खर म चाहिँ नुहाएर फ्रेस भएर लुगा सुगा चट्ट लगाएर समयमा, स्पेसली रूपमा आज चाहिँ फेरि हामी सधैँ नै शनिबार आइतबार हामी सधैँ फुटबल खेल्न जान्थ्यौँ। सो म चाहिँ हिजो गइनँ अनि मैले अब दिन हप्तामा एकचोटि मात्रै जाने निदो गरेर। एन्ड आज चाहिँ हामी फेरि हल्का रमाइलो इन्जोय गर्दै, फन रमाइलो गर्दै अनि घुम्दै, के भन्ने, साथीहरूसँग भेट्दै हामी यता फेरि याङजु, याङजु त नभनौँ, त्यहाँभन्दा अलिक पर खारेवी भन्ने जग्गातिर फुटबल खेल्न जाँदैछौँ। सो साथीहरू त्यस्तै छ। एन्ड मैले हिजो फेरि कोठा पनि चेन्ज गरिदिएँ। अनि मेरो बेडहरू यता राखेको छु, हाफ प्यान्टहरू बेडहरू यहाँ राखेको छु। अन्त मेरो कपडाहरू त्यहाँ अनि यसरी राखिरहेको छु धोएर। अनि यस्तो छ लुगा चाहिँ, हाफ प्यान्ट अस्ति किने भर्खर मेरो नाइकीको। नाइकीमा मैले फर the first time यो कोरियामा होला आएर देखेको क्या, नाइकीको हाफ प्यान्ट है। तर पुरा के डेनिम क्या जिन्सको छ, यो चाहिँ अचम्म लागिरहेको छ। त्यो साथीहरू लुगाहरू त यता लपेटमै राखिराखेको छु। के गर्नु, यस्तै छ सानो कोठा, बाहिर सुकाउनु मिल्दैन, सुकाउने जग्गा छैन। यसो भर्खर नुहाएको छु, अब जानुपर्ने हुन्छ हामी चट्ट पारेर पुरै गेम खेल्न। एन्ड मेरो कपडाहरू चाहिँ त्यति धेरै छैन, एक दुईवटा टी सर्टहरू, एक दुईवटा सर्टहरू, एक दुईवटा ज्याकेट, के छैन, जुत्ताहरू हल्का यसरी नै राखिरहेको छु। सो साथीहरू हामी फाइनल्ली रुमदेखि बाहिर आइसक्यो। यस्तो देखिरहेको रहेछ लुक्सै हो हल्का सिसामा हेर्दा टक्क पारेर गर्मीमा। अनि वेदर चाहिँ हल्का शीतल शीतल छ आज, रमाइलो हुने भयो आज। भियतनामिजहरूसँग खेल्नु मजा आउँछ क्या। होइन त?
हाफ प्यान्ट किन्नुभएको?
अनि नाइकीको त हेर्नु न, नाइकीको जिन्सको हाफ प्यान्ट मैले फर्स्ट टाइम देखेँ हो डेनिम।
ए।
सो साथीहरू त्यही यस्तो गर्मी छ हो, गर्मी बढेको छ यहाँ पनि, तर नेपालमा जति चाहिँ हुँदैन रहेछ ठिक्कको। के भन्ने र, चिसो चिसो कपाल बोकेर हिँड्यो त। एकदम गर्मी बढेको रहेछ अहिले चाहिँ, के भन्ने र। टी सर्ट लगाउँदा लास्ट गर्मी आफ्नो टी सर्ट गर्मी भएर खुस्किएला जस्तो छ। त्यो साथीहरू टक्क हिँड्यो, दायाँ बायाँ हेर्दै के छ होला, हाँस्दै हँसाउँदै। किन त उताबाट जाने हो रे? होइन सिधै जाउँ उताबाट। त्यो साथीहरू गर्मी छ, रमाइलो छ। भेजिटेबल्सहरू यस्तो रहेछ। प्याजहरू, प्याज त सस्तो रहेछ त। अझ चाहिँ फलफुल चाहिँ एकदम महँगो पर्छ, फलफुल सागसब्जी चामल पनि एकदम धेरै महँगो, सबै कुरा महँगो खानेकुरा छ। फेरि जहाँ रक्सी एकदम सस्तो हो यहाँ चाहिँ फेरि। त्यही साथीहरू मत्ने चिज चाहिँ सस्तो छ, अरू सब महँगो छ। सो साथीहरू तपाईँहरूले माथि देख्दै हुनुहुन्छ नि पहाड, अब एक दिन हामी त्यहाँ पनि जानेछौँ, त्यता पनि। त्यही अब टक्क ट्रेन स्ट्रेन चढेर लाग्नुपर्ने हुन्छ, स्टेसन आइपुग्यो। रुमदेखि नजिक पनि छ, सहज सजिलो पुरा। आज चाहिँ प्याक पनि हुन्छ फेरि, अब के भन्नु, प्याक सधैँ प्याक हुन्छ है आज, आइतबार पनि के प्याक हुन्छ है शनिबारभन्दा। त्यही साथीहरू रमाइलो छ जिन्दगी, रमाइलो छ। काम गऱ्यो, दुई दिन घुम्यो, बाँकी दिन काममा पछि टक्क पारेर जानुपर्ने हुन्छ अन्त घरमा। फेरि रिचार्ज गर्नुपर्ने हुन्छ कार्डहरू साथीहरू, टक्क कार्डमा पैसा हाल्ने कुद्ने, कति पैसा जान्छ जान्छ है हिँड्दा हिँड्दै। आम्मा 4000 नेपाली है। सो साथीहरू अब चाहिँ ट्रेनसँग स्टेसनतिर पनि आइसक्यो, हल्का एसी बढाएछ गर्मीमा। ट्रेन पनि ठट्ट आयो, अब जानुपर्छ चढेर। अटोमेटिक टेलर मेसिनहरू अटो। के खाने दाइ? चक्लेट किन्नु न। मान्छे कम्ती हुन्छ त आज त, आमा देख्नुभयो। सो साथीहरू फेरि फाइनली याङजु आइसकेका छौँ हामी चाहिँ दुईजना।
सो यहाँको वेदर पनि यस्तै छ, यस्तो डुम्बो भए पनि एकदम गर्मी चाहिँ छ। अब पारिपट्टिबाट 3 माइनस 5 माइनस 3, 3 माइनस 5 त्यो बस चढेर चाहिँ लाग्नुपर्ने हुन्छ। यस्तो दामी देखेर छ, यस्तो छ ठाउँ चाहिँ। बस्ती पुरा बजार विस्तारको क्रम चाहिँ बढी नै रहेको छ दिनानुदिन, नयाँ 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 ठाउँहरूमा। त्यो गर्मी अति छ। आज बस पनि छैन रहेछ, पारिपट्टि गएर बस चढ्नुपर्ने हुन्छ त्यो स्टेसन हो। यस्तो छ यहाँको ठाउँहरू चाहिँ, के भन्नु अरू त के देखाउनु, मलाई हेर्नुहोस् जानुपर्ने हुन्छ। टन्न बस पनि छैन। अब कति बेला लाग्ला दाइ?
आइडिया छैन त यहाँदेखि त।
अब यहाँदेखि चाहिँ बस चढेर जानुपर्ने हुन्छ हामी, आधी घन्टा जस्तो पर, अनि मात्र पुगिन्छ फुटबल खेल्ने स्कुलमा, ग्राउन्डहरूको स्कुलको ग्राउन्डमा। त्यही गर्मी छ है साथीहरू।
आमामा 3500 पनि 15 मिनटमा मात्रै आउँदो रहेछ नि।
ओहो हो, 15 मिनट लाग्ने हो। यो कन्स्ट्रक्सनहरू कस्तो भइरहेको छ पारि देख्दै हुनुहुन्छ, एकैछिन बनाइसक्छ यार जे कुरा पनि यहाँ त प्लाट त प्लाट। त्यो शीतल ताते हामी चाहिँ बसिरहेको छौँ यहाँ। बस स्टेसनमा, प्रत्येक बस स्टेसनमा हुन्छ यो चाहिँ, अलिक ठुल्ठुलो बस स्टेसनमा चाहिँ हो। जाडोमा गर्मी अनि गर्मीमा चाहिँ पुरा शीतल, त्यस्तो चाहिँ साथीहरू। यहाँ त के देखाउनु र अरू त राम्रो राम्रो चिजहरू केही छैन, त के छु। सो साथीहरू यस्तै छ यहाँको कोरियाको एग्री एकदम एडभान्स छ हो। यस्तोमा काम गर्नु ल्याउने हो नेपालीहरूलाई चाहिँ, जो विदेशीहरूलाई भनौँ, नेपालीहरू पुरा पुरा गोलभेडा फल्दैछ है, टमाटर कस्तो दामी फलिरहेको छ, आनन्दको क्या कडा आनन्द हुन्छ होला है यस्तोमा काम गर्दा पनि रमाइलो नै हुन्छ। त्यही हो, एग्रीकोहरूलाई यो समरमा हल्का गाह्रो, बाहिर काम गर्नुपर्नेहरूलाई अब यहाँ काम गरिरहेको छ। यसरी काम गर्दा गाह्रो गाह्रो, अन्त के भन्ने र, तर गाह्रो साह्रो जे भए पनि राम्रो छ। जाडोमा पनि एकदम गाह्रो हुन्छ। त्यो एक किसिमको साग हुन्छ, 3-2 फिट जतिको लामो हुन्छ, त्यो के भन्छ त्यो सागको नाम मैले भुलेँ। पुरा त्यो काट्नु पर्दो रहेछ -6 डिग्रीसम्ममा हो। त्यस्तोहरू गाह्रो गाह्रै छ। यहाँको यस्तो छ, राम्रो छ ठाउँहरू चाहिँ। नेपालको याद यहीँदेखि आउँछ, यस्तो कुराहरू देख्दा चाहिँ नेपालको याद आउँछ र नेपालमै भएको जस्तो फिल हुन्छ। सो साथीहरू फेरि खारेबी आइसक्यो है हामी अब सिधै यहाँदेखि लाग्नुपर्छ, यतादेखि राइट साइडतिर जानुपर्ने हुन्छ। अन्त के भन्ने, त्यही हो, गर्मी गर्मी छ। अब डाइरेक्ट ग्राउन्डतिर भेटौँ ल।
खाएर जाने हो कि के गर्ने?
चिसो चिसो हालौँ न, 7-Eleven त्यहीँ रहेछ। अब चिसो चिसो त हाल्नै पऱ्यो भने के गर्नु, गर्मी छ, काटौँ न त है। ओहो गाडी आइरहेको रहेछ। कता भए त मुदान हुइदान गर्दाखेरि गुम्ची हो है, र पनि यसो लापरवाही बाटो काट्नु निषेध हो, त्यहाँ छ जेब्रा क्रस, र पनि काटिदिउँ भन्ने कुरा मात्रै हो। ठिक छ हो साथीहरू, त्यही हो, हामी आइसकेको छौँ खारेबीमा। अब रमाइलो गर्नुको लागि फुटबल खेलेर कफी पनि लिएर हामी दुईजना, स्टारबकको कफी लाते दामी हुन्छ यो। म ग्राउन्डतर्फ लागिँदैछ। यो पनि ठिक ठिक छ, यो खारेबी पनि ठिकै छ जग्गा त है दाइ,
ठिकै
यस्तो दामी छ हो। के गर्ने, तर हामी चाहिँ बजारभित्रै छौँ। कम्पनी अब कम्पनी लगभग लगभग दसौँ महिनामा सर्ने कुरा छ उइजङ्गु साइडतिर, नत्र भए चाहिँ हामी चाहिँ बजारमै छौँ।
होइन, त्यही कता पो सर्दैछ भनेर आलुमिनी त टाढो होइन कता।
यस्तै छ साथीहरू, माथि पाहाडहरू देख्दै हुनुहुन्छ नि। यहाँको वेदर चाहिँ एकदम राम्रो पनि छ, के भन्नु र, आनन्द छ। गर्मीमा ठिक्कको गर्मी, जाडोमा चाहिँ ओभर धेरै जाडो। त्यही हो, पाहाड चाड छ, सब कुरा छ यहाँ, काम छ, दाम छ, त्यति नै हो, काम भएको ठाउँमा दाम त भइ नै हाल्ने भयो। त्यही भएर यो ठाउँ चाहिँ एकदम राम्रो लाग्छ मलाई, राम्रो लाग्यो भनौँ न। नत्र त बस्नुको लागि त नेपालै ठिक छ है साथीहरू, यहाँ के छैन है। स्वर्ग चाहिँ नेपालै हो, तर यहाँ काम छ र दाम भएकोले मात्रै यहाँ हो। तर नेपाल जतिको राम्रो ठाउँ त कहीँ छैन। ल ठिक छ, के छ भाइ खबर ठिक छ? म चाहिँ हाम्रो भीम सरको कम्पनीमा नयाँ आएको। अनि हामी सिगरेट त त्यो त अनि जातले पाएको भन्दा पनि मान्छेले पाएको नखाएर पनि त्यसलाई हान्नै पर्छ। कसले कपाल काटिदिएको अरे? तिम्रो रेगाइरहेको छ कपाल चाहिँ, हेर न। ओ म्यान हो। अनि यो त कहाँ कपाल कटाइ भयो त?
यो गजनी कट हो नि।
यो गजनी होइन, यसले त अनि मजनी कट हान्दैछ त, मजनी।
के हो अनि युट्युब च्यानल के छ?
छ नि मेरो युट्युब च्यानल मिस्टर विकास राई। फट्ट त्यही हो। फेरि यहाँ दुईजना भेटिहाल्यौँ। आज फेरि भेटीहरूसँग दामी गेम खेलेर फर्किनु पर्ने हुन्छ। त्यही अब ग्राउन्डमा भेटौँ ल। सो साथीहरू, फाइनली हामी फुटबल ग्राउन्ड भन्दा पनि स्कुलको ग्राउन्ड हो यो, कलेज सायद त्याग्यो हो। एन्ड हामी आइसकेको छौँ हाम्रो फुटबल ग्राउन्डमा। यस्तो छ यहाँको दामी छ स्कुलहरू, बाबा हरियाली आनन्द। त्यही त भने चिल छ। अनि हामी खेल्नुपर्ने चाहिँ यहीँ हो, थाइल्यान्डहरूसँग। ए थाइल्यान्ड होइन, भेटनामहरूसँग। ए त्यही हो, मजाको छ। हरियाली आइसक्यो पुरा कोरियामा, हरियाली आइसक्यो अरे पुरा, गर्मी बढेर त्यो चक्कर पनि छ, आनन्द। यहाँ स्टुडेन्टहरू भाइहरू, यहाँ कोरियन भाइहरू बास्केटबल पनि खेल्दै रहेछ। त्यो यो ग्राउन्ड चाहिँ साथीहरू खेल्ने प्र्याक्टिस आनन्दको छ, राम्रो छ। स्कुल पनि बवालै छ है, not bad. यतिको चाहिँ हेरौँ न त कतिको हाल्दो रहेछ। को दामी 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 भेट भइगयो नि यता रहेछ साथीहरू चाहिँ। ठिक छ, सब रेडीमा। नयाँ जर्सीहरू यसो मजाले देखाइदेऊ त साथी। उता यहाँ पनि तर यसको एनीको चाहिँ राम्रो हुन्छ क्या, अहिले चलेको चाहिँ एनीको नेपालबाट झिकाएको अरे।
वाइटको नम्बर मात्रै नम्बर मात्रै लेखेको छ।
सो यस्तो रहेछ जर्सी चाहिँ नयाँ।
बाहिरतिर खेल्न जाँदा नि भयो नि त, अरू अरू उसले लाएर नि।
अँ बाहिरतिर हल्का।
याङजु एफसीको पुरै पुग्दैन नि त, 15वटा मात्र छ नि त।
अरे हो। सो साथीहरू, जर्सी पनि आइसकेको रहेछ नेपालदेखि। अनि मैले लगाएर ट्राई पनि गरिसकेँ। यस्तो रहेछ, ठिक ठिकै रहेछ। यस्तो ओभर नभनौँ होइन, यस्तो रेटिङ गर्दाखेरि चाहिँ 10 आउट अफ 10मा चाहिँ म यसलाई 3 2.5 चाहिँ दिन्छु। ठिक छ। हेरौँ न जर्सीहरू दुई सेट ल्याएको रहेछ। सो साथीहरू, अहिले चाहिँ यहाँ हामी गलेर बसिरहेको छौँ। याङजे एफसी अरे, याङजे एफसीको नयाँ जर्सी होइन यो, तर यो दाइको चाहिँ होइन, यस्तो छ है। अगाडिपट्टि केटाहरू खेलिरहेको छ, हामी चाहिँ हाफ टाइम भएर बसिरहेको छौँ।
राजेश हमाल सर्ट हान्थ्यो यार बाहिरै पुरै।
हाम्रो चाहिँ दुई टिम पुग्ने भएर रेस्ट गरेर हो। सबजना हुनुहुन्छ नेपाली साथीहरू।
नम्बरै हानेको
हो, यो भियतनामिज हो रातो चाहिँ, सेतो चाहिँ नेपाली। यस्तो छ है। हल्का हालिदिउँ न त। के पो गर्दैछ? यस्तो छ होला, केटाहरूले गेम हल्का मिलाउँदैछ थोरै थोरै भए पनि।
महेन्द्र के अरे त्यो
को लड्यो? ओ त्यो मान्छे त डिफेन्डर हो त हौ।
अस्ति त्यही लडाएको थियो, अहिले त्यही घाउ भयो महेन्द्र राजेशको। चापको पुरै पिल्छ्या छ।
गाह्रो छ है। तर यसमा यो त दुबो होइन नि त, लड्यो भने त यो त पिल्ची नै हाल्यो नि त। केटाहरू के गर्छ यार? ल
सुभाष दाइ,
ल गोल चाहिँ छिरायो, तर गोल छिरेको क्लिप चाहिँ बनाएन। ल
ए राजेश भन्न लाउन के भगवान् त्यस्तै छ नि टाउको तालु पनि।
ठिक छ,
ए त
ठिक छ। यो हाम्रो याङजे एफसी, याङजे एफसीको यही हो है होम ग्राउन्ड भनौँ न।
बिता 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 बिता।
के भयो, के भयो? ए यहाँ तल खाली छ त हौ।
ठिक छ, ठिक छ,
सुभाष दाई मार्नु, सुभाष दाई हो।
ठिक छ, सही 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 सही। फास्ट हान्नुभयो सुभाष दाइले। दाइ दाइ दाइ,
यसलाई Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi, Ankara Messi,
Ankara Messi, Ankara मेसीले बिगारेको हो नि।
Messi, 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 Messi. ओते ओते गरेछ।
भियतनामिजहरू पनि, ए भियतनामिजहरूको के छ हौ?
कल गरौँ
त्यहाँ यहीँ तल 21लाई, ए 4लाई माथि।
घुम्चाला आयो फरिँदा कुद्दा त।
सही सही, पेस सुने पो भन्छ त। यस्तो राम्रो
हान ओइ हान यसलाई
किपर राम्रै छ यार उताको त।
यसलाई हाप्पासी मलाई पुङ्गले हाले।
अँ
ठुलै गेम खेल्यो नि त्यसै गर्छ नि, टोपी टिप्दै खेल्दा।
सही छ है। ल अब तिम्रो पालो आउला जस्तो छैन त हौ, के तिमी सुतेरै बस्ने हो अब?
मैले प्याज घाँटीवाला झुन्डा।
आङ्कारा मेसी हो।
कसम भयो मैलाले भयो कहाँ सिकेर आएको?
मैनालीलाई बोल्ने लगाउनु पर्ने क्या यहाँ माइकिङ दिएर होइन, माइकिङ।
युरोपमा हो, युरोप।
हिजो मलाई बोलाएको थियो नि त,
के भयो,
साम्बासँगै गएको हो।
उजैसँग बोलाएको थियो, नगएको। टाइम छैन, याङजूसँग खेल्नुपर्छ नि, याङजूसँग खेल्छु भनेर आएको कि त। यस्ता
के गर्छ केटाहरूले, खेल्नु सकेको छैन।
होइन, यो घुम्ने ठाउँ र बल खेल्ने ठाउँ सँगै हो। अनि
नखेला म ढल्छु होला।
ए साथीहरूको।
खाइदिन्छ यार। हेरे हो यो भिडियो हेरे हो। त्यसै अँ भनिदिए।
सो साथीहरू, फेरि पनि केटाहरू खेलिरहेछ। 3-4 घन्टा हाने भयो, अब लाग्नुपर्छ घरतिर यहाँदेखि। यस्तै हो, गाह्रो छ। ए, गोल छिराउँछ कि क्या हो? ओहो। सो साथीहरू, फाइनली अब चाहिँ हामी घरतिर फर्किँदैछौँ। 7 बजिसकेको छ हो, अब धेरै टाढो जानेछ। के भन्ने र, यस्तै छ वेदर चाहिँ। 7 बजीसम्म पनि उज्यालै, 8 बजीसम्म उज्यालै हुन्छ अहिले चाहिँ। पछि चाहिँ खै कस्तो हुन्छ थाहा छैन। रमाइलो भयो, गेम खेलियो। अब सट्ट घर जाने। कुत्ता किन भुक्छ, तर हुन पनि त्यसको भुक्ने काम हो। हाम्रो बोले जस्तो उसले पनि भुक्छ, त्यही हो। एन्ड अर्को कुरा के भने, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै यो भ्लग म यहीँ इन्ड गर्छु खारेबीमै। खारेबीको अहिलेको अवस्था यस्तो छ। So stay tuned, bye, good night.